विश्वकप नजिकिँदै गर्दा यति बेला सबै नेपाली फ्यानको ध्यान सन्दिप लामिछानेले वर्ल्ड कप खेल्न पाउँछन् या पाउँदैनन्, उनको पक्षमा नतिजा आए कहिलेसम्म खेल्न पाउनेछन् र क्रिकेट एसोसिएसन अफ नेपालले के गरिरहेको छ भन्ने सबैभन्दा बढीको जिज्ञासा रहेको पाइएको छ। क्रिकेट एसोसिएसन अफ नेपालले 15 सदस्यीय स्क्वाड र 4 जना अतिरिक्त रिजर्भ खेलाडीहरू आइसिसीलाई पठाइसकेको छ। जसतर्फ रिजर्भ कोटामा क्यानले batsman wicketkeeper Binod Bhandari, bowler Akash Chand, allrounder Vivek Yadav तथा ब्याट्सम्यान लोकेश बमलाई रिजर्भ कोटामा अमेरिका पठाउने भएको छ। आइसिसीको नियमअनुसार हर टिमले 15 जना फुल स्क्वाड र 5 जना अतिरिक्त खेलाडी पठाउनु पर्ने हुन्छ, जसमा क्यानले केवल 4 खेलाडी विनोद भण्डारी, आकाश चन्द, लोकेश बम र विवेक यादवलाई रिजर्भमा राखेको छ र एक खेलाडीको ठाउँ सन्दीपको लागि अतिरिक्त रूपमा रिक्त राखेको छ। यदि रिजर्भमा 5वटै खेलाडीको नाम दिएको भए क्यानले पछि खेलाडी परिवर्तन गर्नु परे त्यही 5बाट गर्नुपर्ने हुने थियो र बाहिरबाट गर्न मिल्ने थिएन। त्यही कारणले गर्दा सन्दीपको लागि क्यानले एउटा ठाउँ रिक्त राखेको छ। सन्दीपको सुनवाई उच्च अदालत पाटनले यही जेठ 1 गते राखेको छ। क्यान पनि यही फैसलाको प्रतीक्षामा छ। सन्दीपको पक्षमा फैसला आए उक्त रिक्त कोटामा सन्दीपको नाम थपेर क्यानले उनलाई वर्ल्ड कपको लागि पठाउनेछ अमेरिका र वेस्ट इन्डिज। तपाईहरुलाई के लाग्छ, सन्दीपको पक्षमा फैसला आउँछ या आउँदैन? कमेन्ट गर्नुहोला।